राम दर्शकवृन्द नमस्कार। श्री वेणुगोपाल मन्दिर मैती देवीमा विशेष कार्यक्रम भगवानको दिव्य विग्रह प्राण प्रतिष्ठानको उद्घाटन समारोहमा आज विशेष गरेर खोपासीबाट कमल नयन आचार्य स्वामीज्यू र केशव प्रपन्न आचार्यज्यू, घनश्याम स्वामी आचार्यज्यू लगायतका विशिष्ट आचार्यहरूद्वारा शुभकामना आदान प्रदान अर्थात् शुभकामना व्यक्त गरिदिइसकेको छ। सबै भक्त भगवानहरूद्वारा भगवान प्रसन्न कसरी हुनुहुन्छ भन्ने विषयमा कमल नयन आचार्य स्वामीजीले विशेष विशेष चर्चा गर्नुभएको छ। हजुरहरूले अवश्य सुन्नुहोला। जय श्री राधे, जय श्री सीता।
अनन्त कोटि ब्रह्माण्ड नायक भक्त वाञ्छा कल्पतरु करुणा करुणालय जन कल्याणकारी भक्त सन्तापहारी भगवान श्री गोदा वेणुगोपाल प्रभुका श्री चरणारविन्दमा अनन्त कोटि साष्टाङ्ग प्रणति। हाम्रो यस कार्यक्रममा धेरै टाढाबाट पाल्नुहुने एकदम समुद्रको तट श्री तोताद्री भूवैकुण्ठ श्री वानमामलै मठ उहाँदेखि पाल्नुभएका भरभरमणि स्वामीजी महाराजको जुन गद्दी थियो त्यस गद्दीमा आसीन भएर बढ्दै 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 अहिले यतिसम्म स्थानमा रहनुहुने, पीठमा रहनुहुने, काम क्रोध लोभ मोह मात्सर्य रहित चतुर्थ आश्रम ग्रहीता अनन्त विभूषित श्री वानमामलै मधुर कवि तोताद्री जीयर स्वामीजी महाराजका श्री चरणारविन्दमा हामी सबैले शिर झुकाएर साष्टाङ्ग प्रणति गरौँ। श्री वानमामलै तोताद्री जीयर स्वामीजी महाराज र यस महान कार्यका यस समितिका पदाधिकारीहरू, यस कार्यक्रममा पाल्नुहुने पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट पाल्नुहुने श्री आचार्य श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति। समयको अभावले दासले एक मुष्टमा सम्पूर्ण आचार्य श्री चरणमा साष्टाङ्ग प्रणति गरे। सबैले करतल ध्वनिद्वारा स्वामीहरूका श्री चरणमा हामीले स्वागत गरौँ। जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवतहरू, पितृ पुण्यपुञ्ज पितृवर्गहरू, भक्तिमयी ममतामयी वात्सल्यमयी आमाहरू सबैलाई जय श्रीमन्नारायण। दिन सधैँ आउँछन्, सधैँ दिन जान्छन्। यस्ता दिन कति आए कति गए, महिना बिते, पक्ष बिते, वर्ष बिते, बितिरहेका छन्, अरू बित्दै जानेछन्। र सुदिन सधैँभरि प्राप्त हुँदैन। यो आजको दिन छ नि, हामीहरूको यो महान दिन हो। जीवनमा चारवटा दिन अति महत्त्वकारी मानिएको छ। त्यो दिनलाई नभुल्नु होला। पहिलो दिन भगवत शरणागत हुन पाएको दिन, आचार्यको चरणमा शरण परेर आचार्यद्वारा दीक्षा शिक्षा प्राप्त गरेर आजबाट भगवानको भइस भनेर आचार्य श्रीले भगवानका काखमा जिम्मा लगाएको दिन त्यो महान दिन हो।
जुन दिन हामी यहाँ शरणागति हुन्छौँ त्यो दिन हाम्रा पूर्वज पितृहरू आस्फोटयन्ति पितर नृत्यन्ति च पितामहा मद्वंशे वैष्णवो जात यमो किं नः करिष्यति। हाम्रा पूर्वजहरू कोही ताली बजाउँछन्, कोही नृत्य गर्छन्, नाच गर्छन्। हाम्रा कुलमा वैष्णव भए, अब यमराजले हामीलाई केही पनि गर्न सक्दैन। भगवत शरणागत हुन पाएको दिन जीवनमा महान दिन, पहिलो दिन हो, पुनर्जन्मको दिन हो। दोस्रो दिन तीर्थयात्रा गर्न पाएको दिन, त्यो महान दिन हो। हामी घरबाट तीर्थ जाने भनेर जुन दिन निक्लिन्छौँ त्यो दिन हाम्रा शरीरमा रहेका जुन पापरूपी पक्षीहरू छन्, हाम्रो विभिन्न पाप कमाएका छन्, कोही वचनद्वारा, कोही श्रवणद्वारा, कोही दृष्टिद्वारा, कोही मनद्वारा पल पलमा पाप कमाएका छन्। ती पापरूपी पक्षीहरू उड्डियन्ते शरीरस्था महापातक पक्षिण। ती पापरूपी पक्षी शरीरबाट उड्छन् अरे। अब हामीले यहाँ बस्न पाउँदैनौँ अरे। दोस्रो दिन तीर्थयात्रा गर्न पाएको दिन। श्रद्धेय सज्जन, तेस्रो दिन महापुरुषहरूको दर्शन गर्न पाएको दिन, स्वामीजीहरूको दर्शन गर्न पाएको दिन। एक आचार्यको दर्शन गर्न कति दुर्लभ छ हामीलाई। यहाँ कति आचार्य हुनुहुन्छ हेर्नुहोस् त। पूर्वबाट पाल्नु भएको, पश्चिमबाट पाल्नु भएको हाम्रो मूल आचार्य उहाँदेखि कन्याकुमारीको नजिकै हो बानामामलाई मठ, उहाँदेखि स्वामीजी प्लेनमा नचढ्ने पुरा गाडीमा यति लामो बाटो के को निमित्त आउनुभयो? हामीहरूको जीवन धन्य बनाउनको लागि स्वामीजी पाल्नुभएको, हामीहरूलाई दर्शन दिनको लागि पाल्नुभएको। आज यस्तो आचार्य श्रीको आगमन भयो यहाँ। यस्ता महापुरुषको दर्शन नै जन्म लाभ परपुंसाम अन्तै नारायण स्मृति, जन्मको लाभ त यही हो। यहाँ कति आचार्यको दर्शन भयो, स्वामीजीको दर्शन, स्वामीजीका हस्तकमलबाट श्रीपाद तीर्थ, सबै आचार्यहरूको दर्शन, यस्ता महापुरुषको दर्शन गर्न पाएको दिन जीवनमा तेस्रो दिन हो। कहीँ आचार्य स्वामीजीको सवारी भएको छ भन्ने सुन्यो भने हजार काम त्यागेर आचार्य श्रीको दर्शनमा जानुपर्दछ। त्यो हाम्रो आचार्य, त्यो उसको आचार्य, यो भाव कहिले पनि नहुँदैन। सबै हाम्रो लागि आचार्य सबै, जसका ललाटमा ऊर्ध्वपुण्ड तिलक छ, जसको मुखमा भगवानको नाम उच्चार छ, साक्षात् भगवानकै स्वरूप। आचार्य नै भगवान, भगवान नै आचार्य। भगवानको वाणी छैन, आचार्य माम विजानीयात्, आचार्य मै हुँ। त्यस्ता आचार्यका पछाडि भगवान पनि लाग्नुहुन्छ। आचार्यको पछाडि भगवान लाग्नुहुन्छ। किन लाग्नुहुन्छ? त्यस्ता आचार्यको पाउको धुलो काहीँ उछिटिएर ममा यदि पऱ्यो भने म पनि पवित्र हुन्थेँ। पूयये त्याङ्ग्री रेणुभि अनुव्रजामिहं नित्यं पूयये त्याङ्ग्री रेणुभि। उद्धव, म पछि लाग्छु, त्यस्ता आचार्यका पछि लाग्छु, प्रपन्न भागवतको पछि लाग्छु। किन? काहीँबाट उहाँको पाउको धुलो उछिटिएर पऱ्यो भने म पवित्र हुन्छु भनेर पवित्र हुनको लागि। हेर्नुहोस् त भगवानको भाव कस्तो छ। त्यस्ता आचार्यहरूको काहीँ आगमन सुन्यो भने तुरुन्त दर्शन गर्न जानुपर्छ। यो महान दिन हो, आचार्य श्रीको दर्शन गर्न पाएको दिन, आँखाले दर्शन गर्न पाइयो, उहाँका श्रीमुखबाट केही दिव्य मृत्यहरू, ती वाणीहरू पान गर्न पाइयो, कति आनन्द मिल्यो। अब चौथो दिन जीवनमा यस्ता यज्ञमा कर्ता बन्न पाएको दिन। वेणुगोपाल मन्दिरमा प्रतिष्ठा छ अरे, संप्रोक्षण छ अरे, तोताद्री स्वामीजी महाराज सवारी भइबक्सिन्छ अरे, नेपालका आचार्यहरू सबै पाल्नुहुन्छ अरे, जाउँ त्यहाँ केही दिउँ त्यहाँको लागि। जे जति हामी दिन्छौँ नि यस्ता यज्ञमा हामीले 1000 दियौँ भने महाराज 1 लाख दिए जस्तो हुन्छ। हामीले दिएको द्रव्य सबैमा भागवतको मुखमा पर्छ। त्यो हुनाले सबभन्दा ठुलो सेवा भगवानको सेवा, भगवानको भन्दा अरू महान सेवा भक्त भागवतहरूको सेवा। भागवत सेवाभन्दा ठुलो संसारमा कुनै सेवा छैन। त्यही हुनाले यो महान यज्ञ, महान कार्यक्रम, यो वेणुगोपाल मन्दिर, यो दास पनि पहिले यहाँ जम्मा 16 वर्ष यही मन्दिरमा यो दास रहेको हो। 16 वर्ष भगवानको सन्निधिमा बसेर समय बित्दै बित्दै गयो। मन्दिर बनाउने बनाउने कतिचोटि बनाउने भनियो, समिति गठन गरियो, फेरि अनुकूल मिल्दैन, पुरानो मन्दिर नभत्काउँ, भत्काएर भगवान कहाँ लैजाउँ भने जस्तो नबन्ला, हुँदै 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 जे पनि समयको एउटा माग हुँदो रहेछ। अहिले समय आइपुग्यो। समय आएर यो बनाउने माध्यम को बन्यो भन्दा हाम्रो शिवराम राजवंशीज्यू उहाँ खोपासीमा जानुभयो, गएर भन्नुभयो यो दासलाई, स्वामीजी हामीले वेणुगोपाल मन्दिरलाई अब भत्काएर पुनः दिव्य बनाउन आँटेका छौँ, के होला, सकिन्छ सकिँदैन होला, हजुरलाई त अनुभव छ, यो मन्दिर बनाउनु भयो केही तपाईँले, त्यही हुनाले अब यो मन्दिर बनाउन के गर्ने, हामी सुरु गर्नु पर्यो, एकदम स्वामीजी भगवान्सँग प्रार्थना गर्नु पर्यो, हजुरले पनि वेणुगोपाल मन्दिर दिव्य भव्य बनोस् भनेर हात जोडेर उहाँले भगवान्लाई साष्टाङ्ग गर्नुभयो खोपासी रङ्गनाथ मन्दिरमा। मैले उहाँलाई माल्यार्पण गरेँ अनि हातमा श्रीफल लिएर उहाँको हातमा श्रीफल राखेर ल तपाईँले दिव्य एउटा भव्य राम्रो एउटा सङ्कल्प गर्नुभयो, हजुरले गरेको सङ्कल्प रङ्गनाथ भगवान्ले पुरा गर्नुहुन्छ, सबै भक्त भागवतहरूले सहयोग गर्नुहुन्छ, सुरु गर्नुपर्छ भने एकदम खुसी भएर आउनुभयो। हुँदै हुँदै आज यो मन्दिर कुन अवस्थामा थियो, कहाँ पुग्यो, एउटा नेपालको नमुना भयो। वास्तवमा आज यो झलक्क हेर्दाखेरि ओहो व्यक्तिले बनाएको हो कि यो विश्वकर्माद्वारा बनेको त्यो आभास हुन्छ। विचार गर्नुहोस् त, यो ठाउँ पहिले कस्तो थियो, यहाँ गाई बाँधिन्थ्यो, त्यहाँ केही यसो सागसब्जी लगाइन्थ्यो, यस्तो ठाउँ थियो। आज दिव्य भव्य भगवानको मन्दिर, भगवान वेणुगोपाललाई यस्तो ठाउँमा बस्ने इच्छा रहेछ, आज यो मन्दिर बन्यो, सबैको सहयोग यसमा छ। उहाँको पुरा सुरुदेखि नै तन मन वचन यसमा समर्पित गरेर यो मन्दिर यो ठाउँमा पुर्याउनु भयो। उहाँलाई यो दिव्य एउटा धर्म मञ्चद्वारा उहाँलाई धेरै धेरै शुभ मङ्गला शासनम सबैले करतल ध्वनिद्वारा उहाँलाई स्वागत गर्नु। अब कार्यक्रम भोलिदेखि आजको हाम्रो उद्घाटनको कार्यक्रम सम्पन्न भयो। प्रधान न्यायाधीशज्यूले आएर उद्घाटन गरिबक्स्यो, उहाँका साथहरू मान्यजन पनि आउनुभयो, सबैलाई स्वागत छ, सबैलाई मङ्गला शासन छ। र अब भोलिबाट सुरु भएर भोलि 22, 23, 24, 25, 26, 26 गते हाम्रो यो कार्यक्रमको समापन हुन्छ। नेत्र उन्मीलन, भगवानको दिव्य दर्शन, भगवानको पुरानो निवास स्थानबाट भगवान त्यो दिव्य मन्दिरमा आएर भगवान प्रवेश गर्नुहुन्छ। त्यति बेला भगवानै रात हुँदा र हामीले भगवानको दर्शन गर्दा हामीलाई कति आनन्द प्रवाह होला, त्यति बेला कति आनन्दको उमङ्ग होला, त्यति बेला अब हामीले कल्पना गरौँ, पर्सि देखेपछि थाहा हुन्छ, हर्षोल्लास हुनेछ। र अर्को कुरो, किन भगवानलाई आचार्य श्रीहरूले आह्वान गर्दा भगवान हजुर सवारी हुनु पर्यो। सवारी हुने बेलामा भगवानलाई के भन्नुहुन्छ भने, मलाई कहाँ तक राख्छौ, कहिलेसम्म राख्दछौ? ध्यान दिनु है, त्यो बालक नबोला छोलाको बच्चाहरू शान्ति। भगवानले भन्नुहुन्छ, आचार्य श्रीले के भन्नुहुन्छ अरे भने, भगवान हजुरलाई जब तक चन्द्रमा सूर्य रहनुहुन्छ आकाशमा तत्तत हजुरलाई यहाँ राज गराइन्छ। हजुरको सेवा पूजामा केही कमी हुन दिँदैनौँ। तत्तत समयमा सेवा आराधना हुनेछ। त्यही हुनाले प्रसन्न भएर प्रभु सन्तुष्टो भव राघव, सन्तुष्ट भएर सवारी भइबस्छ। भगवान त्रिपाद विभूतिबाट कहाँ आउँदै हुनुहुन्छ? यहाँ लीला विभूतिमा। यो भगवानको लीला विभूति हो। भगवानलाई आह्वान गरिन्छ त्रिपाद विभूतिबाट। यहाँ भगवान आवाहितै हुनुहुन्छ। भगवान त्यहाँबाट यहाँ राज गरिबस्नुहुन्छ। भगवानलाई कति बेला भगवानलाई उत्थापन गर्ने, कति बेला भगवानलाई शयन गर्ने, कति बेला भगवानलाई भोग लगाउने, एकदम दिव्य समयमा हुनुपर्दछ। यसमा त्रुटि भयो भने भगवानलाई दुःख लाग्छ। त्यही हुनाले जस्तै एउटा दृष्टान्त दिउँ हजुरहरूलाई, एउटा दिव्य दृष्टान्त। हामी जङ्गलमा गयौँ होइन, एउटा मैनाको बच्चो मन पर्यो, एउटा मैनाको बच्चो समातेर ल्यायौँ, लिएर आयौँ, यहाँ राख्यौँ। अब त्यसको रक्षा गर्नु पर्यो कि परेन? त्यसलाई खुवाउने, त्यसलाई पानी पिलाउने, तातोमा राख्ने, शीतलमा राख्ने, जसरी त्यो जङ्गलबाट समातेर ल्याएका मैनाको हामीले एकदम सेवा प्रेमले गर्नुपर्दछ। त्यस्तै किसिमले वैकुण्ठबाट आह्वान गरेको भगवानको यहाँ हामीले आराधना गर्नुपर्दछ। अरू जङ्गलमा भएका पक्षी कहाँ उडे, कहाँ बसे, कहाँ खाए, कुन घोलसलामा गएर बस्छन्, यो केही हामीलाई मतलब हुँदैन। हामीले ल्याएको पक्षीलाई हामीले खुब ध्यान दिनुपर्दछ। त्यस्तै किसिमले हामीले आह्वान गरेको भगवान्लाई हामीले प्रेमले सेवा गर्नुपर्दछ। सबभन्दा ठुलो भगवान्को सेवा नै हो। त्यही हुनाले भगवान्को सेवा हामीले घरमा गर्दा पनि भगवान्को सेवा नियमले गर्नुपर्दछ। एउटा कोठामा भगवान्लाई राखिदियो, इच्छा पऱ्यो सेवा गर्यो, छैन 10 4 दिन 5 दिन बाहिर हिँड्दा तालचा लगाएर ठोकेर हिँड्यो, त्यो होइन। भगवान्को सेवा प्रेमले गर्नुपर्दछ। नियमले उठाउने, नियमले भोग लगाउने, भगवान्को आराधना गर्ने, शुद्ध भएर गर्ने, पवित्र भएर गर्ने। भगवान्को एउटा नाम छ शुचिश्रवा भन्ने छ। भगवान्को नाम शुचिश्रवा के भनेको? भगवान पवित्र वस्तु मात्र सुन्नुहुन्छ, बोली पवित्र, भगवानलाई भोग लगाउने वस्तु पवित्र, भगवानलाई जे अर्पण गर्छु त्यो वस्तु पवित्र, भगवानको सेवा गर्दा वस्त्र पवित्र। त्यही हुनाले पवित्र नाम पवित्र यो मङ्गला नाम च मङ्गलम। हर वस्तु भगवानलाई पवित्र भावले गर्यो भने भगवानको स्वीकार गर्नुहुन्छ, अपवित्र भावले गर्यो भने भगवानले स्वीकार गर्नुहुन्न। त्यही हुनाले सदैव शुद्ध पवित्र भएर वाणी पवित्र, दृष्टि पवित्र, श्रवण पवित्र, मन पवित्र, इन्द्रिय पवित्र, पवित्र पवित्र भएर गर्नु। यो संसार त असार छ, संसार कहिले पनि छुट्टिँदैन। हाम्रो आयु अति छोटो छ, संसार अति लामो छ। हाम्रो जीवन बित्दै बित्दै गएको छ। कति बेला यो संसारबाट जाने हो थाहा छैन, अमर कोही पनि छैन। यो मृत्यु लोक हो, माथि ब्रह्मलोक, स्वर्गलोक, कैलाश, सूर्यलोक, चन्द्रलोक, सबै लोक छन्। तर यो लोक चाहिँ के, यसको नाम के हो? मर्त्यलोक हो यसको। किन भनेको मर्त्यलोक? यो मर्ने ठाउँ, जन्मने ठाउँ, यी जन्मिन्छन्, यही लोकमा मर्छन्। देवताहरू पनि पुण्य आउन्जेल स्वर्गमा भोग गर्न पाउँछन्। जब पुण्य सकिन्छ नि, क्षीणे पुण्य मर्त्यलोकमा विसन्ति, पुण्य सिद्धपछि यहाँ आउनु पर्यो, फेरि मनुष्य जन्म लियो, फेरि यही शरीर छुट्यो यहाँ। त्यस्तो लोक हो यो। मृत्यु टार्न कसैले पनि सक्दैन। हामीलाई मर्न मन त छैन, बाँच्न मन छ, तर काल आएपछि कसैको दाल गल्दैन, केही लाग्दैन। आयो टप्प टिप्यो लग्यो, मृत्यु पुग्यो, टारे टर्दैन के हो। त्यही हुनाले एउटै कुरो के भने कालले पनि भगवानका प्रपन्न भक्तलाई मृत्युले सम्मान गर्छ, सम्मान गर्छन्, केवल स्पर्श गर्छन्, दुःख भोग गर्नु पर्दैन। मृत्युले शिर झुकाउँछन्। ध्रुवजीलाई वैकुण्ठ जाने बेलामा विमान आइपुग्यो, त्यति बेला चढ्नुहोस् भन्दाखेरि मृत्यु आइपुगेको अनि मृत्युको शिरमा ध्रुवजीले आफ्नो पाउ राखेर स्पर्श गरेर अनि विमानमा चढ्नु। भगवान्का भक्त भागवतलाई मृत्यु देवताले पनि सम्मान गर्छन्। त्यही हुनाले यो संसार बडा डरलाग्दो छ। नित्य निरन्तर भगवानको भजन गर्दै, भगवानको चिन्तन गर्दै, आचार्य श्रीहरूको दर्शन गर्दै, मेरो कर्तव्य के हो भनेर स्मरण गर्दै हाम्रो समयलाई यापन गरौँ। अब यो प्रवचनको कार्यक्रम भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ। यहाँ धेरै आचार्य हुनुहुन्छ। दासले केही समय लिएँ, समय धेरै लिएकोमा क्षमा।
मयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। रामानुजं कलिजितं मुनिमाश्रयामः। भगवान श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले हामी यो श्री गोदा वेणुगोपाल भगवानको महासम्प्रोक्षण प्रतिष्ठा महोत्सवमा यो उद्घाटन सत्रमा यो महनीय सभाका सभाध्यक्ष र यस मन्दिरका मठाधीश स्वामीजी महाराज श्री यतीन्द्राचार्य स्वामी महाराज र त्यस निर्माण समितिका अध्यक्ष राजवंशीजी लगायत सम्पूर्ण हाम्रो आचार्य स्वामीजीहरू जो विराटनगरदेखि विभिन्न स्थानदेखि देशभरिबाट पाल्नुहुने सम्पूर्णलाई नमन गर्दै जय श्रीमन्नारायण यही भन्न चाहन्छु। र सर्वप्रथम त हामी सबैको चाहिँ दृष्टि भनौँ न केन्द्रित गर्ने जो दक्षिण भारतबाट दिव्यदेश तोताद्री स्थलबाट 31औं पीठाधीश्वर श्री वानमामुनि रामानुज जीयर स्वामी महाराजको आगमन भएको छ, जसबाट यो प्रतिष्ठा भनौँ यो कार्य नै सम्पूर्ण स्वामीजीकै नेतृत्वमा सबै कुरा सम्पन्न हुँदैछ। त्यस भएको हुनाले आचार्यत्वमा, मूल आचार्यत्वमा स्वामीको सत्सान्निध्यमा यसरी चाहिँ कार्यक्रम अगाडि बढ्दैछ। यो सबभन्दा ठुलो हामीलाई सौभाग्यको कुरा छ। र आज त्यत्रो भव्य विशिष्ट यो भव्य मन्दिरको दिव्य नगर यात्रा, भव्य यात्रा पछाडि फेरि हामी भव्य उद्घाटन समारोहमा चाहिँ उपस्थित भएर केही समय यसमा चाहिँ अनुभव गर्दैछौँ। वास्तवमा धेरै त धेरै धेरै सन्त महापुरुषहरूको वाणीलाई अब 5-6 दिन 6-7 दिनसम्म चाहिँ यहाँहरू सबैले श्रवण गर्नुहुनेछ। देशभरिका आचार्यहरूको, सम्पूर्ण ज्ञानीहरूको यो दिव्य सत्सङ्ग, यो पुराण अथवा एउटा भागवत पुराण कुनै लगायो भने एकजना आचार्यबाट मात्रै हामीले श्रवण गर्न पाउँछौँ भने अहिले सम्पूर्ण आचार्यहरूबाट ती दिव्य वाणीहरूलाई श्रवण गर्न पाउनेछौँ। जुन एउटा एउटा कार्यक्रम भनौँ धेरै धेरै कति लाख खर्च गरेर चाहिँ एउटा सप्ताह आयोजन गरिन्छ, एक वक्ता आचार्यलाई भेटिन्छ भने, तर यहाँ धेरै आचार्यहरूको एकै ठाउँमा यसरी एकत्रित भएर सबैको समागम र भगवानको धेरै अगाडिदेखि प्रतीक्षा र धेरै समयदेखि हाम्रो मनमा भइरहेको भगवानलाई कति बेला प्रतिष्ठा गरौँ र कहिले चाहिँ सवारी गरौँला नव मन्दिरमा, यो विशिष्ट मन्दिरमा, दक्षिण भारतको शैलीमा बनेको यो दिव्य भव्य मन्दिरमा भनेर जो हामी सम्पूर्ण भक्त भागवतहरूको यो राजधानीको मुटुमा रहेको यस वेणुगोपाल मन्दिरमा चाहिँ जुन यस्तो आफ्नो चाहना हो, यो चाहना अब छिट्टै पुरा हुँदैछ भने नेत्रोन्मीलन भगवानको जब हुन्छ प्राण प्रतिष्ठा यहाँ भएर तब हाम्रो त्यो सम्पूर्ण कुराहरू अब आचार्यको आगमन भएपछि तब त्यो शुभारम्भ भइरहेको छ। त्यसैले हामी अत्यन्त भाग्यमानी छौँ र सम्पूर्ण भक्तजनहरूलाई, देशभरिका सम्पूर्ण भक्तजनहरूलाई दासले निवेदन गरिरहन्छ कि सबै आउनुहोला, अवश्य पनि यो कार्यक्रममा सहभागी बन्नुहोला र देश विदेशबाट जसले श्रवण गर्नुभएको छ यसमा आफ्नो तन मन विभिन्न तरिकाले चाहिँ सहयोग गरेर यसलाई सफल गरौँ। र वास्तवमा यो सौभाग्य, यो महाकुम्भ फेरि कहिले कसरी सम्भव होला भने एकैपटक हुन्छ प्रतिष्ठा भन्ने कुरा, त्यसबाट फेरि पछि गरौँला, पछाडि हेरौँला, सोचौँला भन्ने समय छैन। त्यस भएको हुनाले सबैलाई यसमा सहभागी हुनको लागि पनि दास अनुरोध गर्दछ। सिद्धिर्भवति वा नेति संशयोच्युत सेविनां न संशयोस्ति तद्भक्त परिचर्यारतात्मनां।
भगवानको भक्ति गर्दा भगवानको मात्रै भक्ति गर्यो भने सिद्धि मिल्छ मिल्दैन त्यसमा शङ्का छ। अर्थात् भगवानको मात्रै भक्ति गर्यो भने मुक्ति मिल्छ कि मिल्दैन यो थाहा छैन। भनेको मतलब दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ, सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ भगवान। तर यसमा शङ्का छ भने केही कतै भगवानले नदिन पनि सक्नुहुन्छ, तर भगवानका भक्तको शरणमा परेको छ अनि भगवानका भक्तको चाहिँ भक्ति गर्छ भने अवश्य पनि उसले सिद्धि प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ। त्यस भएर यो श्लोकमा बताइएको छ, एकदम हाम्रो सम्प्रदायमा यो विशेष रूपमा चाहिँ ग्रहण गर्ने श्लोक हो। हाम्रो आचार्यहरूले सुनाइराख्नुहुन्छ, सिद्धिर्भवति वा नेति संशयः अच्युत सेविना। अच्युत भगवानको सेवा गर्ने व्यक्तिलाई सिद्धि हुन्छ कि हुँदैन, मुक्ति मिल्छ कि मिल्दैन, यो संशय नै छ, शङ्का छ। तर न संशयोस्ति तद्भक्त परिचर्यारतात्मना, भगवानका भक्तको सेवा गर्छ भने अवश्य पनि, अर्थात् भगवानको भक्त भन्दा पनि भगवानका के अरे भगवानको डाइरेक्ट भक्त भन्दा पनि अर्को इन्डाइरेक्ट भन्छ, अर्को भक्तको पनि भक्त, तद् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हजुरको भक्तको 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 पनि सातौं नम्बरको भक्त मलाई बनाइदिनुहोस्। यस्तो स्मरण, यस्तो सम्झिबक्सोस् भनेर भगवानसित प्रार्थना गरिन्छ। यही नै के त भन्दा यहाँ अरू क्षेत्रमा के छ भने ठुलो कसैलाई भन्दा माथिल्लो व्यक्तिलाई पहिलो व्यक्ति मानिन्छ भने यहाँ चाहिँ सबैभन्दा कान्छोलाई चाहिँ जेठो मानिन्छ। यही विशेषता छ, दासानुदास भनिन्छ, विनम्रताको कुराहरू आउँछन्। त्यस भएको हुनाले यसमा यस्तो किसिमको चाहिँ आचार्यको भगवानका भक्तको आश्रय लिनेको अवश्य पनि सिद्धि प्राप्त हुन्छ भन्दै यहाँ श्री स्वामीजी महाराजको यत्रो दिव्य आगमन मैले यो किन जोड्दैछु त भन्दाखेरि अवश्य पनि यहाँ जस्ता महापुरुषहरूको सौभाग्य पूर्ण भनौँ न, स्वामीजी यति दयालु हुनुहुन्छ, यस्तो वृद्ध अवस्थामा पनि शताभिषेक महोत्सव भइसक्यो, कति भव्य दिव्य रूपमा तोताद्री दिव्य स्थानमा, त्यस रूपमा पनि अहिले पनि थकित अनुभव छैन, केही पनि छैन। सबै भक्त भागवतहरूलाई कृपा गर्नको लागि दक्षिण भारतबाट स्वामीजी महाराज सबैलाई दर्शन दिनको लागि र यो कार्य सफल गर्नको लागि एकदम सहज रूपमा आइबक्सेको छ। हामीले जो कल्पनै गर्न सक्दैनौँ, जो केही हामीले त्यो सोचेरै सक्दैनौँ, त्यति सहज रूपमा र सरल रूपमा। तर उहाँको गरिमा विशेषता भनेको अत्यन्त ठुला ठुला राजा महाराजाद्वारा पनि विशेष सम्मान प्राप्त हुने त्यस्तो स्वामीजी हुनुहुन्छ। त्यस भएको हुनाले अब हामी स्वामीजीको श्रीपाद तीर्थदेखि लिएर वितरण स्वामीजीले कति सम्भव हुन्छ दिन प्रत्येक दिन त्यो दर्शन गर्न पाउने सौभाग्यहरू, यो त धाम त यहीँ बन्दैछ। वास्तवमा सबै सहभागी बनेर त्यो प्रतिष्ठाको दर्शन गर्ने, यता मिठा मिठा प्रवचन श्रवण गर्ने, उता प्रत्यक्ष दर्शन पनि गर्ने, भगवानको प्रतिष्ठा कार्यक्रमहरू यज्ञशालामा कसरी भइरहेको हुन्छ त्यो पनि दर्शन गर्ने र मिठा मिठा भगवानका बालभोग र राजभोग पनि ग्रहण गर्ने र स्वामीजीहरूको सबैको दर्शन पाउने र यो क्रमशः गरौँला। भोलिदेखि यी सबै कार्यक्रम भएको हुनाले अब स्वामीजीहरूको मुखारविन्दबाट फेरि बाँकी छ, त्यसैले छोटो यो वक्तव्य राख्दै जय।
सबैले भन्नु जय श्रीमन्नारायण। हात उठाएर जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। श्री गोदा वेणुगोपाल भगवानको, श्री बाणमामलाई तोताद्री स्वामीजी महाराजको, आचार्य श्री चरणारविन्दको, भागवत मण्डलीको जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। गोदा।
पर भगवानमा, विभव भगवानमा, विभव भगवानमा, अन्तर्यामी भगवानमा भएका सम्पूर्ण गुणहरूलाई आफूमा निहित गरेर हामी सबैलाई दर्शन दिइबक्सने गोदा वेणुगोपाल भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्रीमद् परमहंस परिव्राजकाचार्य अनेक प्रकारका गुणले समलङ्कृत श्री वानमामले 31औं पीठाधीश्वर स्वामीका दिव्य चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै मञ्चमा उपस्थित सबै आचार्य स्वामीजीहरूलाई एकै मुष्ट साष्टाङ्ग प्रणति गर्दै दास दुई चार शब्द मात्रै बोल्दछु। यो दासले बोल्ने कुरा पूर्व वक्ता हाम्रो डाक्टर कृष्ण प्रभाना केशवाचार्य स्वामीले बोलिबक्स्यो। हामी सबैजना आचार्यद्वारा बोलाइएको भगवानको कहिले दर्शन हुन्छ भनेर उपस्थित भएका हौँ, हैन? भगवानलाई आचार्यले बोलाइबक्सेन भने भगवान आइबक्सेन। प्रस्थानमा
हुन्छ भने एकातिर लक्ष्मीजीको सन्निधि, महालक्ष्मीको सन्निधि, अर्कोतिर आलवार सन्निधि, आलवार सन्निधि रहेको छ। श्री षडगोप स्वामीजी, रामानुजाचार्य स्वामीजी, श्री वरवरमुनि स्वामीजी, प्रथम मानाद्रि स्वामीजीका विग्रहहरूको त्यहाँ प्राण प्रतिष्ठा एवं स्थापना हुन्छ। त्यसै गरी बाहिर जगमोहनमा हेर्ने हो भने त्यहाँ विभिन्न चित्रहरू रहेका छन्, विग्रहको रूपमा विग्रहहरू रहेका छन्, जसमा आलवारहरू हुनुहुन्छ। भूतम सरस्व महदा भय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुश मुनिम प्रणतोस्मि नित्यम भनेर हामी सधैँ अनुसन्धान गर्दछौँ। यस्ता आलवारहरूका त्यहाँ विग्रहहरू बाहिर।
मयं सदा तदा यथात्मसत्तादिं रामानुजमुनिं भजे। रामानुजं कलिजितं मुनिमाश्रयामः। भगवान श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले हामी यो श्री गोदा वेणुगोपाल भगवानको महासम्प्रोक्षण प्रतिष्ठा महोत्सवमा यो उद्घाटन सत्रमा यो महनीय सभाका सभाध्यक्ष र यस मन्दिरका मठाधीश स्वामीजी महाराज श्री यतीन्द्राचार्य स्वामी महाराज र यस निर्माण समितिका अध्यक्ष राजवंशीजी लगायत सम्पूर्ण हाम्रो आचार्य स्वामीजीहरू जो विराटनगरदेखि विभिन्न स्थानदेखि देशभरिबाट पाल्नुहुने सम्पूर्णलाई नमन गर्दै जय श्रीमन्नारायण यही भन्न चाहन्छु। र सर्वप्रथम त हामी सबैको चाहिँ दृष्टि भनौँ न केन्द्रित गर्ने जो दक्षिण भारतबाट दिव्यदेश तोताद्री स्थलबाट 31औं पीठाधीश्वर श्री वानमामलै रामानुज जीयर स्वामीजी महाराजको आगमन भएको छ, जसबाट यो प्रतिष्ठा भनौँ यो कार्य नै सम्पूर्ण स्वामीजीकै नेतृत्वमा सबै कुरा सम्पन्न हुँदैछ। त्यस भएको हुनाले आचार्यत्वमा, मूल आचार्यत्वमा स्वामीको सत्सान्निध्यमा यसरी चाहिँ कार्यक्रम अगाडि बढ्दैछ। यो सबभन्दा ठुलो हामीलाई सौभाग्यको कुरा छ। र आज त्यत्रो भव्य विशिष्ट यो भव्य मन्दिरको दिव्य नगर यात्रा, भव्य यात्रा पछाडि फेरि हामी भव्य उद्घाटन समारोहमा चाहिँ उपस्थित भएर केही समय यसमा चाहिँ अनुभव गर्दैछौँ। वास्तवमा धेरै त धेरै धेरै सन्त महापुरुषहरूको वाणीलाई अब 5-6 दिन 6-7 दिनसम्म चाहिँ यहाँ सबैले श्रवण गर्नुहुनेछ। देशभरिका आचार्यहरूको, सम्पूर्ण ज्ञानीहरूको यो दिव्य सत्सङ्ग, यो पुराण अथवा एउटा भागवत पुराण कुनै लगायो भने एकजना आचार्यबाट मात्रै हामीले श्रवण गर्न पाउँछौँ भने अहिले सम्पूर्ण आचार्यहरूबाट ती दिव्य वाणीहरूलाई श्रवण गर्न पाउनेछौँ। जुन एउटा एउटा कार्यक्रम भनौँ धेरै धेरै कति लाख खर्च गरेर चाहिँ एउटा सप्ताह आयोजन गरिन्छ, एक वक्ता आचार्यलाई भेटिन्छ भने, तर यहाँ धेरै आचार्यहरूको एकै ठाउँमा यसरी एकत्रित भएर सबैको समागम र भगवानको धेरै अगाडिदेखि प्रतीक्षा र धेरै समयदेखि हाम्रो मनमा भइरहेको भगवानलाई कति बेला प्रतिष्ठा गरौँ र कहिले चाहिँ सवारी गरौँला नव मन्दिरमा, यो विशिष्ट मन्दिरमा, दक्षिण भारतको शैलीमा बनेको यो दिव्य भव्य मन्दिरमा भनेर जो हामी सम्पूर्ण भक्त भागवतहरूको यो राजधानीको मुटुमा रहेको यस वेणुगोपाल मन्दिरमा चाहिँ जुन यस्तो आफ्नो चाहना हो, यो चाहना अब छिट्टै पुरा हुँदैछ भने नेत्रोन्मिलन भगवानको जब हुन्छ, प्राण प्रतिष्ठा यहाँ भएर तब हाम्रो त्यो सम्पूर्ण कुराहरू अब आचार्यको आगमन भएपछि तब त्यो शुभारम्भ भइरहेको छ। त्यसैले हामी अत्यन्त भाग्यमानी छौँ र सम्पूर्ण भक्तजनहरूलाई, देशभरिका सम्पूर्ण भक्तजनहरूलाई दासले निवेदन गरिरहन्छ कि सबै आउनुहोला, अवश्य पनि यो कार्यक्रममा सहभागी बन्नुहोला र देश विदेशबाट जसले श्रवण गर्नुभएको छ, यसमा आफ्नो तन मन विभिन्न तरिकाले चाहिँ सहयोग गरेर यसलाई सफल गरौँ। र वास्तवमा यो सौभाग्य, यो महाकुम्भ फेरि कहिले कसरी सम्भव होला र माने एकैपटक हुन्छ प्रतिष्ठा भन्ने कुरा, त्यसबाट फेरि पछि गरौँला, पछाडि हेरौँला, सोचौँला भन्ने समय छैन। त्यस भएको हुनाले सबैलाई यसमा सहभागी हुनको लागि पनि दास अनुरोध गर्दछ। सिद्धिर्भवति वा नेति संशयोच्युत सेविनां न संशयोस्ति तद्भक्त परिचर्यारतात्मनां। भगवानको भक्ति गर्दा भगवानको मात्रै भक्ति गर्यो भने सिद्धि मिल्छ मिल्दैन त्यसमा शङ्का छ। अर्थात् भगवानको मात्रै भक्ति गर्यो भने मुक्ति मिल्छ कि मिल्दैन यो थाहा छैन। भनेको मतलब दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ भगवान। तर यसमा शङ्का छ भने केही कतै भगवानले नदिन पनि सक्नुहुन्छ, तर भगवानका भक्तको शरणमा परेको छ अनि भगवानका भक्तको चाहिँ भक्ति गर्छ भने अवश्य पनि उसले सिद्धि प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ। त्यस भएर यो श्लोकमा बताइएको छ, एकदम हाम्रो सम्प्रदायमा यो विशेष रूपमा चाहिँ ग्रहण गर्ने श्लोक हो। हाम्रो आचार्यहरूले सुनाइराख्नुहुन्छ। सिद्धिर्भवति वा नेति संशयः अच्युत सेविना। अच्युत भगवानको सेवा गर्ने व्यक्तिलाई सिद्धि हुन्छ कि हुँदैन, मुक्ति मिल्छ कि मिल्दैन, यो संशय नै छ, शङ्का छ। तर न संशयोस्ति तद्भक्त परिचर्यारतात्मना, भगवानका भक्तको सेवा गर्छ भने अवश्य पनि, अर्थात् भगवानको भक्त भन्दा पनि भगवानका के अरे भगवानको डाइरेक्ट भक्त भन्दा पनि अर्को इन्डाइरेक्ट भन्छ नि, अर्को भक्तको पनि भक्त, तद् भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। हजुरको भक्तको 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 पनि सातौं नम्बरको भक्त मलाई बनाइदिनुहोस्, यस्तो स्मरण, यस्तो सम्झिबक्सोस् भनेर भगवानसित प्रार्थना गरिन्छ। यही नै के त भन्दा यहाँ अरू क्षेत्रमा के छ भने ठुलो कसैलाई भन्दा माथिल्लो व्यक्तिलाई पहिलो व्यक्ति मानिन्छ भने यहाँ चाहिँ सबैभन्दा कान्छोलाई चाहिँ जेठो मानिन्छ। यही विशेषता छ, दासानुदास भनिन्छ, विनम्रताको कुराहरू आउँछन्। त्यस भएको हुनाले यसमा यस्तो किसिमको चाहिँ आचार्यको भगवानका भक्तको आश्रय लिनेको अवश्य पनि सिद्धि प्राप्त हुन्छ भन्दै यहाँ श्री स्वामीजी महाराजको यत्रो दिव्य आगमन मैले यो किन जोड्दैछु त भन्दाखेरि अवश्य पनि यहाँ जस्ता महापुरुषहरूको सौभाग्य पूर्ण भनौँ न, स्वामीजी यति दयालु हुनुहुन्छ, यस्तो वृद्ध अवस्थामा पनि शताभिषेक महोत्सव भइसक्यो, कति भव्य दिव्य रूपमा तोताद्री दिव्य स्थानमा, त्यस रूपमा पनि अहिले पनि थकित अनुभव छैन, केही पनि छैन। सबै भक्त भागवतहरूलाई कृपा गर्नको लागि दक्षिण भारतबाट स्वामीजी महाराज सबैलाई दर्शन दिनको लागि र यो कार्य सफल गर्नको लागि एकदम सहज रूपमा आइबक्सेको छ। हामीले जो कल्पनै गर्न सक्दैनौँ, जो केही हामीले त्यो सोचेरै सक्दैनौँ, त्यति सहज रूपमा र सरल रूपमा। तर उहाँको गरिमा विशेषता भनेको अत्यन्त ठुला ठुला राजा महाराजाद्वारा पनि विशेष सम्मान प्राप्त हुने त्यस्तो स्वामीजी हुनुहुन्छ। त्यस भएको हुनाले अब हामी स्वामीजीको श्रीपाद तीर्थदेखि लिएर वितरण स्वामीजीले कति सम्भव हुन्छ ती प्रत्येक दिन त्यो दर्शन गर्न पाउने सौभाग्य हेर्नु, यो त धाम त यहीँ बन्दैछ। वास्तवमा सबै सहभागी बनेर त्यो प्रतिष्ठाको दर्शन गर्ने, यता मिठा मिठा प्रवचन श्रवण गर्ने, उता प्रत्यक्ष दर्शन पनि गर्ने, भगवानको प्रतिष्ठा कार्यक्रमहरू यज्ञशालामा कसरी भइरहेको हुन्छ त्यो पनि दर्शन गर्ने र मिठा मिठा भगवानका बालभोग र राजभोग पनि ग्रहण गर्ने र स्वामीजीहरूको सबैको दर्शन पाउने र यो क्रमशः गरौँला। भोलिदेखि ती सबै कार्यक्रम भएको हुनाले अब स्वामीजीहरूको मुखारविन्दबाट फेरि बाँकी छ, त्यसैले छोटो यो वक्तव्य राख्दै जय।
पनि सञ्चालन हुँदैछन्। नेपालमा अन्यत्र पनि यस्ता मठ मन्दिरहरू रहेका छन्। स्वामीजीहरूले आफ्ना मन्दिरहरूमा विद्यालयको पनि स्थापना गर्नुभएको छ। मन्दिरमा विभिन्न पाठशाला, यज्ञशाला, पाकशाला यस्ता धेरै शालाहरू हुन्छन्। यज्ञशाला, अतिथिशाला यस्ता शालाहरू हुन्छन्। त्यसकारणले भगवानको गर्भमन्दिर, अर्धमण्डप, बाहिर जगमोहन, जहाँ हामी सबैजना बसेर स्तुति गर्दछौँ, पाठ गर्दछौँ, यसलाई जगमोहन भनेर भन्ने गरिन्छ। यस्ता स्थल हुनुपर्दछ भने भगवानको लागि पाकशाला हुनुपर्दछ। त्यसै गरी कोठार, स्टोर हुनुपर्दछ, जसमा भगवानको लागि आवश्यक चाहिने सामग्रीहरू राखिएका हुन्छन्। यज्ञशाला हुनुपर्दछ, जहाँ भगवानको वार्षिक उत्सवमा यज्ञ गरिन्छ, अरू विभिन्न अवसरमा पनि यज्ञ गर्ने गरिन्छ। यज्ञशाला हुनुपर्दछ। त्यसै गरी गोशाला पनि हुनुपर्छ। गाई वस्तुहरूलाई पाल्नु पर्दछ र गाईबाट प्राप्त भएको दुध, दही, घिउ पूजामा प्रयोग हुने गर्दछ। गोबर गहुँको पनि आवश्यकता पर्दछ। यसै गरी गौशाला, त्यसै गरी पाठशाला, यस्ता धेरै धेरै शालाहरू हुन्छन्। वाटिका हुनुपर्दछ, पुष्करिणी पनि हुनुपर्दछ। भगवानको सेवाको लागि चाहिने पुष्प, तुलसी आदि।